भिडियो चाहिँ स्किप नगरिकन सुन्नुहोस् है। यो सबैको जीवनीमा घटेको घटनाहरू हो, मलाई पनि घट्यो होला कुनै पल। कोही पनि मक्ख नपर्नु कि मेरो बुढोले चाहिँ मलाई यति धेरै माया गर्छ भनेर विश्वास पनि नगर्नुहोस् है। एकछिन है बहिनी, यहाँ हाम्रो बहिनी एकजना कति रोयो के मेरो बुढोले यस्तो गर्यो उस्तो गर्यो भनेर। मैले नरुनु, मर्छु रे के। किन मर्ने बाबा, बुढोले केटी पाउँछ भनेपछि साला हामीले पाउँदैन, हामीले पनि पाउँछ त केटा। हामीले पनि बच्चा हेरेन भने, घर फ्यामिली हेरेन भने होइन, केटाको जात त्यस्तै हो। बाहिर रक्सी र रक्सीमा पल्किएको बुढो र केटीसँग पल्किएको बुढो त्यस्तै, घरमा अप्सरा जस्तो जक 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 भएको बुढी भए पनि नराम्रो देख्छ। एक त आफ्नो गल्ती छैन, हुन त केटाले दुई तरिका तीन तरिकाबाट बिहे गर्छ रे। एउटा कर्ममा भएर बिहे गर्छ रे, एउटा घरको बुढी आगतिलो भयो आफ्नो घर फ्यामिलीले हेरेन भने बिहा गर्छ रे, एउटा चाहिँ ख्याल ठट्टामै क्या ठट्टा गर्दा गर्दै बिहे गर्छ अरे के। त्यही भएर यदि कसैको बुढो होइन बाहिर केटीसँग लागेर रक्सी खाएर घरमा आएर बुढीलाई कुट्ने, छोराछोरीको अगाडि झगडा गर्ने होइन, त आफ्नो बाटो लाग मलाई मतलबै नगर भन्नेहरू कति घटनाहरू छ नि त। त्यही भएर त्यस्तो छ भने मर्ने कुरा चाहिँ कहिले नगर है। उसले पाउँछ भने हामीले नि पाउँछ के। रोग लाग्नु भएन, हात खुट्टा भाँच्नु भएन, छोराछोरी हुर्क्यो, हामी त बुढो भनेर आएको हो नि त, वास्तवमा छोराछोरी भनेर आएको होइन नि त। हाम्रो लाइफमा त पहिला छोराछोरी थियो कि बुढो थियो? बुढो थियो नि त। त्यही बुढो त हामीलाई त्यस्तो इग्नोर गर्छ, तँलाई मार्छु काट्छु, तँ जे गरे नि गर भनेर दिनदिनै झगडा गर्छ होइन। त्यस्तो गर्छ भने त्यो बुढोसँग झगडा नगर्ने के। कति रिसको बेलामा हान्देला के होला, केही नभने उसलाई सुधार्ने मौका दिने हो एक दुईचोटि। अब उसलाई थाहा हुन्छ नि त, बुढी भनेको त बुढी नै हो, घरको बुढीले जस्तो बाहिर त कसैले पनि माया गर्दैन। पैसा दिन्जेल र वयस उमेर हुन्जेल मात्रै हो इन्जोय गर्ने। पछि उसले भनेको जस्तो भएन, मतलब गरेन भने त्यसले पनि इग्नोर गर्ला, कोही नगर्ला होइन। बुढोले त्यस्तो गर्छ भने आफू चाहिँ मर्छु भन्ने होइन कि, झन् त्यसको अगाडि केही राम्रो काम गरेर देखाउने। उसले हामीलाई डिभोर्सै दियो छोड्यो भने हामीले नि पाउँछ कि, त्यसले पाउँछ भने। कोही कोही हुन्छ नि त बुढी मरेको हुन्छ होइन, अब कोही एक्लो पुरुष पनि हुन्छ, कोही पीडित होला, कोही डिभोर्स गरेको हुन्छ, हामीले नि पाउँछ कि जे हुन्छ राम्रै हुन्छ। तर मर्ने कुरा चाहिँ नगर्नुहोस् है। एक बारको जिन्दगी हो, इन्जोय गर्नुपर्छ। मन मिलेपछि छोडिदेऊ, तिनीहरूले हिँड्छ भनेपछि हामी चाहिँ हिँड्नु हुँदैन र भइहाल्छ नि। त्यही भएर हेर्नुहोस्, अब यस्तो भिडियोहरू आइहाल्छ, मेरो व्यवहारिक भिडियोहरू आउँछ, घटनाहरू धेरै छ, कोहीले देखाउँछ कोहीले देखाउँदैन होइन। अनि बाहिर जो पनि बोलिहाल्छ क्या। त्यही भएर मर्ने कुरा चाहिँ कहिले गर्नु हुँदैन। एउटा पिन्सिनवाला खोजिदिन्छु क्या मैले। कोही कोही हुन्छ नि त सारा, कसको बुढाबुढीसँगै गएको हुन्छ र कसको बुढाबुढी मरेर स्वर्गमा भेटेर फर्केर आएर हामी दुइटा चाहिँ सँगै भयो भनेको अहिलेसम्म रेकर्ड कसले दिएको छ र? कोही हुँदैन। आफूले माया गर्दा गर्दा कोही इग्नोर गर्छ, कोही टाढिन्छ भने छोडिदियो, त्यस्तालाई माया गरेर केही छैन। एक बारको जिन्दगी हो, मन मिल्छ भने केही फरक पर्दैन, इन्जोय गर्नुहोस्। तर रक्सी खाने दाजुभाइ बाहिर केटीसँग लाग्ने कोही छ भने लाग्नुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, तर घरमा आएर आफ्नो बुढीलाई रिस देखाउने कुट्ने काम चाहिँ नगर्नुहोस्। मन परेन भने बरु दुईजना बिच मजाले छोडिदिनुहोस्। बच्चा भनेको हुर्किन्छ, बच्चाहरू पनि त्यही हो, बाउ आमा गतिलो भए पो बच्चा गतिलो हुन्छ त होइन। पछि बाउ आमाको हेर्छ, त्यस्तै सङ्गत गर्ने हो बच्चाले पनि। सक्छ आफ्नो घर व्यवहारलाई माया गर, एउटै बुढीलाई माया गरेर खुसी हुने गर। छैन भनेपछि अब त्यस्तो कुराहरू पनि नगर्नुहोस् है। जिन्दगी हो एक बारको, तर घरमा आएर बुढीले कुट्ने, छोराछोरीको अगाडि झगडा गर्ने चाहिँ कहिले नगर्नु। पार्ट 2, पार्ट 3, पार्ट 4 चाहिँ आइरहेको छ है यस्तो घटना।